आज केही कुराहरू हेर्नेछौँ। सदैव हामीले परमेश्वरको वचन त सुन्छौँ। मैले तपाईँहरूको बिचमा आज ल्याउन खोजेको परमेश्वरको वचन चाहिँ हिब्रूको पुस्तक 12 अध्यायको 2 पद हो र म 1 देखि 8 पदसम्म पढ्न चाहन्छु। तपाईँहरूसँग बाइबल छ भने कृपया तपाईँहरू सबैजनाले त्यो बाइबललाई चाहिँ खोल्नुहोला। म पढिदिन्छु है त, सबैको लागि पढिदिन्छु। यहाँ यसरी लेखिएको छ, यसकारण भाइ हो, परमेश्वरको कृपालाई ध्यानमा राखी म तिमीहरूलाई अनुरोध गर्दछु कि तिमीहरूको आत्मिकी उपासनाको रूपमा आफ्ना शरीरलाई पवित्र र परमेश्वरलाई ग्रहणयोग्य हुने जिउँदो बलिको रूपमा अर्पण गर। यस संसारको ढाँचामा नचल, तर आफ्नो मनमा नयाँ भई पूर्ण रूपले परिवर्तन हो र परमेश्वरको असल, ग्रहणयोग्य, सिद्ध इच्छा के हो त्यो तिमीले जान्न सक। किनभने मलाई दिएको अनुग्रहद्वारा तिमीहरूमध्ये हरेकलाई म आग्रह गर्दछु, जसले आफूलाई जस्तो सम्झनु पर्छ त्यसभन्दा बढी नसम्झोस्, तर परमेश्वरले हरेकलाई दिनुभएको विश्वासको नाप बमोजिम सन्तुलित विचारले सोचोस्। किनकि जसरी यो हाम्रो एउटै शरीरमा धेरै अङ्ग हुन्छन्, तर सबै अङ्गहरूको एउटै काम हुँदैन। त्यसरी नै हामी जो धेरै छौँ, हामी पनि ख्रिस्टमा एउटै शरीर हौँ र प्रत्येक एक अर्काका अङ्ग हौँ। हामीलाई दिएको अनुग्रह अनुसार अलग अलग वरदानहरू हामी प्रयोग गरौँ। अगमबाणीको हो भने विश्वासको परिणाम अनुसार, सेवाको हो भने सेवाको काममा, शिक्षा दिनेले शिक्षा दिने काममा, अर्थी दिनेले अर्थी दिने काममा, दान दिनेले उदार चित्तले, शासन गर्नेले दत्त चित्त साथ, कृपाको काम गर्नेले खुसीसित। परमेश्वरलाई धन्यवाद होस्। परमेश्वरले तपाईँको जीवनबाट चाहनुभएको के इच्छा हो त? तपाईँको जीवनबाट परमेश्वरले चाहनुभएको इच्छा के हो? तपाईँले बुझ्नुपर्ने कुरा हो। तपाईँ र मेरो जीवनबाट परमेश्वरले चाहनुभएका कुराहरू छन् प्रियहरू। हामीले यहाँनिर 1 देखि 8 पदसम्म हेऱ्यौँ भने यहाँ मण्डलीको लागि, परमेश्वरको राज्य विस्तारको लागि, मण्डलीको चौतर्फी विकासको लागि यहाँनिर गर्नुपर्ने केही कुराहरू छन् जो गर्नुपर्छ। आज मण्डलीमा धेरै व्यक्तिले आफूले पाएको वरदानहरूको हेलचेक्राइ गरिरहेका छन्। आफ्नो मण्डलीमा गर्नुपर्ने दायित्व, भूमिका के हो त्यो बिर्सिसके, गर्न सकिरहेका छैनन्। त्यो बडो विडम्बना हो प्रियहरू। तपाईँ प्रत्येकलाई परमेश्वरले एउटा न एउटा वरदान दिनुभएको छ, एउटा न एउटा जिम्मा दिनुभएको छ, अनि त्यो हामी गरिरहेका छैनौँ। यो ठुलो तपाईँ र मेरो लागि भुल हो, तपाईँ र मेरो लागि त्यो घाटा पनि हो। किनकि परमेश्वरले दिएको दान र वरदानलाई चलाउनु भनेको तपाईँको हिस्सा परमेश्वरको मण्डलीको लागि, परमेश्वरको राज्य विस्तारको लागि अहम हुन सक्छ प्रियहरू। त्यस कारणले गर्दा तपाईँलाई जुन जिम्मा परमेश्वरले दिनुभएको छ तपाईँले त्यसलाई बुझ्ने चेष्टा गर्नुहोस् र प्रयोगमा ल्याउनुहोस्, काम गर्नुहोस्। तपाईँ सधैँभरि आफ्नो लागि मात्रै जिउने होइन, जिउने होइन प्रियहरू। हामी त हाम्रो लागि कति जिउन सक्छौँ? जिउन सक्दैनौँ। किनकि जब हामी परमेश्वरको लागि जिउँछौँ, हामीले परमेश्वरको राज्यमा अथवा स्वर्गीय स्थानमा हामीले धन थुपारिरहेका हुन्छौँ, होइन? यहाँबाट लिएर मुठाको मुठा पैसा लिएर त्यहाँ थुपार्ने भनेको होइन बाइबलले। तपाईँले गर्ने लगानी, त्यो परिश्रमको लगानी, त्यो बौद्धिक लगानी, त्यो परिश्रम, त्यो दान जे जति छ आफूले आफ्नो तर्फबाट परमेश्वरको राज्यको लागि गर्नुपर्ने कामहरू तपाईँले गर्नुपर्छ। तपाईँले दिने सेवाहरू, तपाईँले गर्ने कामहरू, तपाईँले गर्ने परमेश्वरको महिमाका कुराहरू, यी सबै कुराहरू हुन सक्छन्। बडो महत्त्वपूर्ण कुराहरू के छ भने 5 पदमा लेखेको छ, त्यसरी नै हामी जो धेरै छौँ हामी पनि ख्रीष्टमा एउटै शरीर हौँ र प्रत्येक एकअर्काका अङ्गहरू हौँ। अनि त्यो अङ्गहरूले गर्नुपर्ने काम चाहिँ फरक फरक छ। मैले आज तपाईँलाई यो वरदानको विषयमा भन्न खोजेको होइन, तर मैले भन्न खोजेको कुरा चाहिँ के हो भने तपाईँको जीवनबाट परमेश्वरले चाहनुभएको केही इच्छाहरू छन् जो तपाईँले गर्नुपर्छ। यदि गऱ्यौँ भने तपाईँ र म अझै परमेश्वरसँग घनिष्ठ हुन सक्छौँ। त्यसै कारण मैले दुई पदलाई विशेष ध्यान दिन खोजेको तपाईँहरूको बिचमा। अनि दुई पदमा यहाँ के लेखेको छ हेर्नुहोस् त, यस संसारको ढाँचामा नचल, तर आफ्नो मनमा नयाँ भई पूर्ण रूपले परिवर्तन हो र परमेश्वरको असल ग्रहणयोग्य र सिद्ध इच्छा के हो त्यो तिमीले जान्न सक। यो 1 देखि 8 पदलाई हेर्दै गर्दाखेरि त्यहाँ परमेश्वरले चाहना गर्नुभएको तपाईँको निम्ति, तपाईँको जीवनको निम्ति महत्त्वपूर्ण कुराहरू छन् त्यहाँनिर। तपाईँले राम्रो प्रकारले घरमा गएर पनि पढ्न सक्नुहुन्छ। र मैले तपाईँहरूको बिचमा आज राखेको चाहिँ दुई पदलाई यहाँ के भनेको छ भने तपाईँको जीवनमा परमेश्वरको इच्छा के छ, के छ पत्ता लगाउनुहोस्। मैले चारवटा कुराहरू बताउँछु, तपाईँले सरसर्ती पढ्नुभयो भने दुई पद बुझ्न सक्नुहुन्छ। चारवटा कुराहरू छन् जो तपाईँको जीवनबाट परमेश्वरले चाहनुभएको छ। पहिलो कुरा के हो? संसारको चालमा नचल। संसारको चाल के हो? संसारमा जिउने मानिसहरू कसरी जिइरहेका छन्? परमेश्वरको खोजी गरिरहेका छन् कि छैनन्? परमेश्वरलाई चाहना गरेका छन् कि छैनन्? परमेश्वरको इच्छा अनुसार हिँडेका छन् कि छैनन्? हामीले त्यो विषयमा अलिकति बुझ्ने कोसिस गर्नुपर्छ। दोस्रो कुरा, आफ्नो मनमा नयाँ हुनुपर्छ। प्रियहरू, प्रभु यीशुले भन्नुहुन्छ कोही नयाँ गरी जन्मेन भने त्यसले पिताको राज्यमा प्रवेश गर्न पाउँदैन, स्वर्गीय राज्यमा प्रवेश गर्न पाउँदैन। नयाँ गरी जन्मिनु भनेको के हो त? कसरी नयाँ गरी जन्मिने? तपाईँ र म आज नयाँ गरी जन्मेको मानिसहरू हौँ। तेस्रो कुरा चाहिँ तपाईँको जीवनबाट परमेश्वरलाई मनपर्ने असल कामहरू गर्नुपर्छ, जो मैले अघि तपाईँलाई बताएँ वरदानका कुराहरू, त्यो वरदानसँग सम्बन्धित कुराहरू पनि छन्। अनि चौथो कुरा, ग्रहणयोग्य सिद्ध जीवन जिउनुपर्छ। प्रिय, परमेश्वरलाई ग्रहणयोग्य हुने जीवन हामी जिउनुपर्छ। तपाईँ र म त परमेश्वरको, त्यसै कारण बाइबलले भनेको छ मनको परिवर्तन हो, हैन? मनको परिवर्तन, यस संसारको ढाँचामा नचल, तर आफ्नो मनमा नयाँ भई पूर्ण रूपले परिवर्तन हो र परमेश्वरको असल ग्रहणयोग्य र सिद्ध इच्छा के हो त्यो तिमीले जान्न सक। एउटा मण्डलीमा निरन्तर आउने विश्वासीहरू, एउटा प्रभु येशू ख्रीष्टको खोजी गर्ने विश्वासीहरू, तपाईँले आफ्नो शरीरलाई जति फिक्री गर्नुहुन्छ, जति माया गर्नुहुन्छ, जति शरीरको वास्ता गर्नुहुन्छ, त्योभन्दा बढी परमेश्वरको राज्यको लागि वास्ता गर्नुपर्छ। अनि मात्रै तपाईँ एउटा असल प्रभुको छोरा या छोरी बन्न सक्नुहुन्छ। तपाईँ सधैँभरि आफ्नो लागि मात्रै जिउनुहुन्छ भने तपाईँको लागि स्वर्गीय राज्यमा के हकदार छ? के तपाईँको हक हुन सक्छ? केही हुन सक्दैन। तपाईँले जीवनभरि कमाउनुहुन्छ, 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 घोटिनुहुन्छ, खिनुहुन्छ, यहीँ थुपार्नुहुन्छ, अनि अन्तिममा तपाईँ यहाँबाट विदाई हुनुहुन्छ। हिजो मैले शुक्रबारको प्रार्थना सङ्गतिमा बताउँदै थिएँ, मानिसको जीवन त के छ र, के छ र? लिली फुल जस्तै हो, होइन र? कति राम्रो ढकमक्क फुल छ, एकदम बैस आएको हुन्छ, राम्रो देख्दा पनि रहर लाग्दो, होइन? छोरी मान्छे छोरा मान्छेको लागि रहर लाग्दो, छोरा मान्छे छोरी मान्छेको लागि रहर लाग्दो, अथवा बाबाआमाको लागि छोराछोरी रहर लाग्दो, छोराछोरीको लागि बाबाआमा एकदमै रहर लाग्दो हुन सक्छन्। तर त्यो बिस्तारै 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 के हुन्छ? ढल्कँदै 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 जान्छ, अनि एक दिन त्यो ओइलाएर जान्छ, त्यसको नाउँ पनि त्यहाँबाट मेटिन्छ भन्छ बाइबलले। भजन सङ्ग्रहको पुस्तक 103 अध्यायको 11 पददेखि पढ्दै जानुहोस् त, त्यहाँ बडो मजासँग भनेको छ। तर परमेश्वरको इच्छा, परमेश्वरको प्रेम तपाईँ र मेरो लागि आकाश र पृथ्वी जति टाढा छ त्यत्तिकै उहाँको प्रेम तपाईँ र मेरो लागि छ। त्यति महान छ, त्यति गहिरो छ, त्यति प्रगाढ छ।
उहाँले तपाईँ र मेरो लागि थुप्रै माया गर्नुहुन्छ। हाम्रो पापलाई उहाँले क्षमा गर्नुहुन्छ, हाम्रो अधर्मलाई उहाँले क्षमा गर्नुहुन्छ, हामीलाई परमेश्वरसँग मिलाप गराउने काम येशू ख्रीष्टले गर्नुभएको छ। त्योभन्दा ठुलो कुराहरू के हुन सक्छ? तपाईँ र म वास्तविक रूपमा परमेश्वरलाई पुज्ने मानिसहरू होइनौँ। हामी परमेश्वरले बनाएका प्राकृतिकलाई पुज्ने मान्छे, मूर्ति पूजा गर्ने मान्छेहरू हामीहरू होइन। भन्नुहोस् त, कसैले होइन भन्नुहुन्छ भने गलत भन्दै हुनुहुन्छ। तपाईँ र मैले डाइरेक्ट परमेश्वरलाई पूजा गर्ने, उहाँको आराधना गर्ने, उहाँको सेवा गर्ने मान्छे होइनौँ। परमेश्वरलाई चिन्दै नचिन्ने मान्छे हो हामी। परमेश्वरको स्वरूपलाई थाहा नगर्ने मान्छेहरू हो हामी। हामी मूर्ति पूजा गर्ने मान्छे, प्राकृतिकलाई पूजा गर्ने मान्छेहरू। हेर्नुहोस् त, तर परमेश्वरको प्रेमको कारणले गर्दा आफ्नो पुत्र येशू ख्रीष्टलाई धरतीमा पठाउनु भयो। अनि येशूको रगत बहाई, उहाँको मृत्यु, उहाँको पुनरुत्थान, उहाँको जीवनको कारणले, उहाँलाई विश्वास गरेको कारणले गर्दा आज हामी सिधै परमेश्वरलाई पुज्न पाएका छौँ। योभन्दा ठुलो कुराहरू के हुन सक्छ? अब संसारमा होइन, तर स्वर्गीय त्यो फलको लागि तपाईँ र मैले चाहना गर्नुपर्छ प्रिय। अनि त्यो चाहना त्यसै हुँदैन, त्यसै हुँदैन। संसारको ढाँचामा हिँड्नेहरू के भनेको बाइबलले संसारको ढाँचा? हिजो हामी मूर्ति पूजा गर्दैथ्यौँ, अब छोड्नुपर्छ। गएर के भन्छ, मूर्तिमा दण्डवत गर्नु मात्रै पूजा होइन प्रियहरू। तपाईँहरू मेरो स्वभाव, तपाईँहरू मेरो चरित्र, तपाईँहरू मेरो जीवन टोटल्ली रूपमा परिवर्तन हुनुपर्छ। अब यहाँ के भनेको छ भने रोमीको पुस्तकमा हामीले हेर्यौँ भने रोमीको यही रोमीको 6 अध्यायलाई एकचोटि हेर्नुहोस् त। 6 अध्याय, रोमीको पुस्तक 6 अध्याय, त्यसको 13 पदलाई यसो लेखेको छ, आफ्ना शरीरका अङ्गहरू दुष्टताको साधनको रूपमा पाप गर्नलाई समर्पण नगर, तर मृत्युबाट जीवनमा ल्याइएका मानिसहरू जस्तै आफूलाई परमेश्वर कहाँ दिइहाल र परमेश्वरका अङ्गहरूलाई धार्मिकताका, सरी, शरीरका अङ्गहरूलाई धार्मिकताका साधन जस्तै परमेश्वर कहाँ समर्पण गर। यो परमेश्वरको इच्छा। हाम्रो शरीरलाई हामी दियाबालसको हतियार बनाइरहेका छौँ। झुट बोल्न अगाडि जान्छौँ, खराब ठाउँमा पहिल्यै जान खोज्छौँ, झगडा लडाइँभन्दा पहिला अगाडि सर्छौँ, हैन? आफ्नो शरीरलाई कसरी खुसी बनाउने हो त्यतातिर मात्रै छौँ हामी। प्रियहरू, शरीरलाई खुसी बनाउने मान्छे परमेश्वरलाई कहिले खुसी बनाउन सक्दैन। शरीरको इच्छा अनुसार जिउने मान्छे कहिले पनि परमेश्वरलाई खुसी बनाउन सक्दैन। परमेश्वरलाई खुसी नबनाउनुको मतलब के हो? तपाईँ र परमेश्वरको दूरी धेरै छ। याद गर्नुहोस्, जब परमेश्वरसँग तपाईँको सम्बन्ध टाढो हुन्छ, कुनै पनि बेलामा शैतानले तपाईँलाई आक्रमण गर्न सक्छ, किनकि तपाईँ परमेश्वरको छत्र छाया मुनिबाट टाढा भइसक्नुभयो। यो परमेश्वरको प्रेमभित्र रहनलाई तपाईँ परमेश्वरको नजिक आउनुपर्छ प्रियहरू। परमेश्वरको छत्र छाया मुनि रहनुपर्छ, उहाँको इच्छालाई बुझ्नुपर्छ, उहाँको चाहना अनुसार तपाईँ हिँड्नुपर्छ, अनि मात्रै तपाईँ उहाँको छोराछोरी बन्न सक्नुहुन्छ। तपाईँले एउटा कुखुरालाई हेर्नुहोस् त, एउटा मुर्गालाई हेर्नुहोस् त, त्यसले के गर्छ? कुखुराले माथिबाट चिल, शैतान अथवा उसको दुश्मन विरोधी आउँदैछ भने अनि उसले आवाज दिन्छ आफ्नो बच्चाहरूलाई। जुन बच्चा आमाको काख मुनि आउँछ, छत्र छायामा आउँछ, पखेटा मुनि आउँछ, त्यो चिलले त्यो बच्चालाई केही पनि गर्न सक्दैन। जुन बच्चा अटेरी हुन्छ, जुन बच्चा आमाको आवाजलाई सुनेर पनि अटेरी गर्छ, त्यो बच्चालाई चिलले लिएर जान्छ अनि चिलको शिकार बन्छ। प्रियहरू, दियाबालसले तपाईँ र मलाई हेरिरहेको छ। विश्वासी भइसकेपछि त झनै हेर्छ उसले, कतिखेर मौका पाऊँ र यसलाई तानौँ, यसलाई निलौँ, होइन? त्यही भन्छ नि पत्रुसको पुस्तकमा, तिम्रो शत्रु दियाबलस कसरी खाऊँ भनेर गर्जी हिँडेको छ। होसियार।
अनि यहाँनिर के भन्छ भने तपाईँले आफ्नो शरीरलाई, तपाईँको शरीरलाई के अरे तपाईँका शरीरका अङ्गहरूलाई धार्मिकताको निम्ति प्रयोग गर्न दिनुहोस्, धार्मिकताको निम्ति प्रयोग गर्नुहोस्, परमेश्वरको राज्यको निम्ति प्रयोग गर्नुहोस्, न त दुष्टताको लागि। यदि दुष्टताको लागि अथवा शरीरको लागि अथवा दियाबलसको महिमाको लागि आफूलाई खर्चिनुहुन्छ अथवा आफ्नो शरीरलाई दिनुहुन्छ भने तपाईँको जीवनमा परमेश्वरको के हिस्सा, परमेश्वरको राज्यमा तपाईँको के हिस्सा, केही पनि हुन सक्दैन प्रियहरू। त्यस कारणले गर्दा संसारको चालमा तपाईँ हिँड्नु हुँदैन। संसारको चाल तपाईँले कसरी बुझ्ने त? कसरी बुझ्न सक्नुहुन्छ सही के अरे संसारको चाललाई? अलिकति हामीले पहिलो पत्रुस 1 अध्यायको 14 पद हेरौँ त। आज्ञाकारी बालकहरू भएका हुनाले अगाडिको अजान अवस्थाका कुइच्छाहरूमा तिमीहरू अब नचल, नलाग, नहिँड। आज्ञाकारी बालकहरू भएको हुनाले अजान अवस्थामा के गर्यो थाहा छैन। तर सानो सानो बच्चाहरू हुँदाखेरि सानो सानो बच्चाहरू लड्छ नि, होइन? लड्छन् नि, हो कि नै भन्नुहोस् त? ए उसले उता घाँटी समातेको हुन्छ, उता तान्छ। मेरो दुईटा नातिनीहरू छन् सानसानो, सँगै खेल्छन्, दौड्छन्, एउटाले अर्कालाई खेच्छ, एउटाले अर्कालाई खेच्छ, होइन? एउटाले समातेछ, अर्कोले खोज्न खोज्छ, अनि कहिले कहिले अँगालो हाल्छन्, फेरि बडो आनन्द लाग्छ। कहिले कहिले अँगालो हाल्छन् यसरी, अनि एउटैले अर्कोलाई मुहाई खान्छन्, एकैछिन फेरि लड्न खोज्छन्। त्यही अवस्था ठुलो भएपछि गरेपछि के हुन्छ? ठुलो भएपछि लडेपछि के हुन्छ? दुश्मनी हुँदैन? दुश्मनी हुन्छ नि। सानो हुँदा एउटाले अर्काको कपाल समातेर आफूतिर तानिदिन्छ, जसले सक्छ उसले जित्छ नि, होइन त? तर तिनीहरू झगडा गर्दैन, त्यही हो झगडा भनेको। उनीहरूको मायाको झगडा हो या वैरभावको झगडा हो, त्यही हो। एकैछिन बिर्सिन्छन्, फेरि खेल्न थाल्छन्। तर ठुलो भइसकेपछि त्यो गरेपछि के हुन्छ? दिदीले मलाई यस्तो गरेको थियो भन्छ, बहिनीले मलाई यस्तो गरेको थियो, त्यो इबीमा जान्छ, हो कि नै भन्नुहोस् त? तपाईँ र म अजान थियौँ, तपाईँ र म नजान्ने व्यक्ति थियौँ, तपाईँ र म परमेश्वरदेखि टाढा थियौँ, परमेश्वरलाई चिनेका थिएनौँ। त्यस कारण हामीले अजानमा के गर्यौँ के गरेनौँ, छोड्नुहोस् त्यो कुरा। प्रत्येकको जीवनमा पाप र अधर्म थियो। हामी कोही पनि शुद्ध छैनौँ, किनकि हामी आमाको गर्भदेखि नै पापी भएर जन्मेको, पाप नै हाम्रो स्वभाव थियो। तर जब येशू ख्रीष्टलाई पाइसक्यौँ, येशू ख्रीष्टलाई विश्वास गर्यौँ, उहाँले हाम्रो पापलाई धुनुभएको छ। प्रिय, अब उहाँको चाहना छ संसारको चालमा नहिँड। त्यो गर्ने गाली, त्यो गर्ने बेइज्जती, त्यो गर्ने मूर्ति पूजा, त्यो गर्ने अरूप्रतिको डाह, त्यो गर्ने अरूप्रतिको ईर्ष्या, त्यो गर्ने शरीरलाई मात्रै खुसी पार्ने चाहना, यी सबै कुरा त्याग्नुपर्छ। ती कुराले परमेश्वरलाई महिमा दिँदैनन् प्रिय, दिँदैन। ती कुराले के गर्छन्? तपाईँ र मेरो जीवनको लागि ठुलो नोक्सान हुन्छ। आज्ञाकारी बालकहरू भएका हुनाले अब हामी परमेश्वरको इच्छा अनुसारको चालमा हिँड्नुपर्छ। पहिलो पत्रुसको 2 अध्यायलाई तपाईँले हेर्नुभयो भने 11 पदमा त्यहाँ बडो मजासँग पत्रुसले लेख्नुहुन्छ, प्रिय हो, म तिमीहरूलाई आग्रहपूर्वक बिन्ती गर्दछु कि विदेशी र प्रवासीहरू हौ भनी जानेर तिमीहरूका आत्माको विरुद्धमा लडाइँ गर्ने शारीरिक अभिलाषाहरूबाट अलग बस। यसको मतलब तपाईँ र म यहुदी होइनौँ, तपाईँ र म परमेश्वरले छानेको जाति होइनौँ, तपाईँ र म अन्य जाति हौँ। हामी मूर्ति पूजक ब्याकग्राउन्डबाट आएको मान्छेहरू, हामी प्राकृतिक पूजक ब्याकग्राउन्डबाट आएका हौँ। प्राकृतिकको मतलब परमेश्वरले जसलाई सृष्टि गर्नुभयो त्यो व्यक्ति, त्यो चिजलाई, त्यो थोकलाई पुज्ने भयो, होइन? हामी कोही लट्ठी पुज्ने, कोही बरणी पुज्ने, कोही माटोको केही बनाएर पुज्ने, कोही ढुङ्गा पुज्ने, विभिन्न प्राकृतिकबाट प्राकृतिक पूजकहरू अब हो कि होइन भन्नुहोस् त? हो। तर अब त हामी त्यो प्राकृतिक पुज्नु पर्दैन, अब सिधै परमेश्वरलाई पुज्छौँ।
हालेलुया। प्रभुको अनुग्रहमा अब तपाईँ र म सिधै परमप्रभु परमेश्वरलाई पुज्छौँ। अब त्यसकारण हामी प्रवासी भएको हौँ भनी जानेर तिमीहरूका आत्माको विरुद्धमा लडाइँ गर्ने शारीरिक अभिलाषाहरूबाट अलग रह। हिजो हामी प्रवासी थियौँ, हिजो हामी परमेश्वरका छोराछोरी थिएनौँ, तर आज हामी परमेश्वरका छोराछोरी छौँ। आमेन। तपाईँ र मैले हब्बा र पिता भनिकन येशू ख्रीष्टको नाउँमा पिता परमेश्वरलाई हामी पुज्न पाएका छौँ। त्यसकारण प्रियहरू, पुरानो तरिका जुन थियो अब त्यहाँबाट टोटली परिवर्तन भएर अब परमेश्वर पितालाई महिमा गर्नुपर्छ। परमेश्वरको इच्छा मेरो जीवनमा के छ त्यो बुझ्नुपर्छ प्रियहरू, बुझ्नुपर्छ। यो के अरे रोमीको पुस्तकलाई हामीले फेरि हेर्छौँ एकचोटि, त्यही 12 अध्याय। अनि यहाँनिर बडो मजासँग, यसकारण भाइहो परमेश्वरको कृपालाई ध्यानमा राखी म तिमीहरूलाई अनुरोध गर्दछु कि तिमीहरूको आत्मिक उपासना, परमेश्वरलाई महिमा गर्ने कुराहरू आफ्ना शरीरलाई पवित्र पार, संसारको ढाँचामा नचला, पवित्र पार। के हो पवित्र? जुन कुरा परमेश्वरलाई मनपर्ने काम गर्छौँ त्यही नै हो पवित्र। हालेलुया। पवित्र परमेश्वरलाई ग्रहण योग्य हुने जिउँदो बलिको रूपमा अर्पण गर। हामीलाई कतिचोटि रहर लाग्छ होइन, नखाने, प्रभुलाई मन नपर्ने चिज खान मन लाग्छ, प्रभुलाई मन नपर्ने चिज ठाउँ जान मन लाग्छ, प्रभुलाई मन नपर्ने चिज गर्नु मन लाग्छ। त्यही नै हो जिउँदो बलि। हामी त्यो इन्कार गर्नुपर्छ। पावलले भन्नुहुन्छ, जुन कुरा मेरो आत्माले नगर भन्छ त्यही काम मेरो शरीरले गर्न खोज्छ। जुन कुरा मेरो शरीरले गर्न खोज्छ त्यो काम आत्माले नगर भन्छ। पवित्र आत्माले परमेश्वरलाई मन पर्ने काम चाहिँ शरीरको विरुद्धमा छ प्रिय। त्यस कारणले गर्दा तपाईँ र म हाम्रो शरीरलाई जिउँदो बलिको रूपमा अर्पण गर्नुपर्छ। अब दोस्रो कुरा चाहिँ मनको परिवर्तन। के हो मनको परिवर्तन? 3 पदमा पढौँ त, किनभने मलाई दिएको अनुग्रहद्वारा तिमीहरूमध्ये हरेकलाई म आग्रह गर्दछु, जसले आफूलाई जस्तो सम्झनु पर्छ त्यसभन्दा बढी नसम्झोस्, तर परमेश्वरले हरेकलाई दिनुभएको विश्वासको नाप बमोजिम सन्तुलित विचारले सोचोस्। अब म होइन, के रे? म होइन, को हो? म भित्र परमेश्वर हुन्छ। हामी त्यो सोचेर हिँड्नुपर्छ प्रियहरू। पहिलो यूहन्नाको पुस्तकमा यूहन्नाले लेख्नुहुन्छ, पहिलो यूहन्नाको पुस्तक 2 अध्यायको 15 पदमा यूहन्नाले यसरी लेख्नुहुन्छ, संसारलाई वा संसारमा भएका कुनै पनि थोकलाई प्रेम नगर। यदि कुनै मानिसले संसारलाई प्रेम गर्दछ भने पिताको प्रेम त्यसमा हुँदैन। परिवर्तन हुनु पर्यो प्रियहरू। यो काम चाहिँ जबसम्म मनको परिवर्तन भएर प्रभुतिर आफ्नो मन लग्न सक्दैनौँ, सम्भव छैन। संसारका कुराहरू जसले हामीलाई लोभ्याउने काम गर्छ, लोभ्याउने काम गर्छ, हैन? आजभोलि तपाईँले मिडियामा कता कता हेरिरहनु भयो होला, एउटा ठुलो बमन्डर संसारमा मचिरहेको छ। व्यभिचारको घटनाहरू, सानो सानो बच्चाहरूसँग अनैतिक काम गरेको घटनाहरू, थाहा छैन कतिको सत्य छ, तर त्यहाँ मान्छे कस्तो कस्तो इन्भल्भ भएका छन्, सहभागी भएका रहेछन् त। धनी धनी जोसँग प्रशस्त धन सम्पत्ति, शरीरको अभिलाषा हो प्रियहरू, शरीरको अभिलाषा, आँखाको अभिलाषा। जब शरीरको अभिलाषालाई मानिसहरूले पुरा गर्न खोज्छ, परमेश्वरतिर मन परिवर्तन गर्दैन, तब मान्छे राक्षसपन बन्दै जाँदो रहेछ। बाइबलले बडो स्पष्ट भनेको छ, हेर्नुहोस्, रुपियाँ पैसा चाहिँ सबै किसिमको खराबीको जरा हो।
बाइबलले यो भनेन कि रुपियाँ पैसा चाहिँ खराबीको जरा हो भनेर, रुपियाँ पैसा नै खराबी हो भनेर भन्यो त? रुपियाँ पैसा म मोह जब हामी गर्छौँ, त्यस अनुसार हामी नाच्न थाल्छौँ। जब त्यसले हामीलाई नचाउन थाल्छ, विलासिता आउँछ। यो शरीर यति खतम छ, हेर्नुहोस्, यसले आफूभन्दा अर्को मान्छे राम्रो भयो भने यो चाहिँ इबी गर्छ, रिस गर्छ। यदि पवित्र आत्मा यो शरीरभित्र छैन भने यो शरीर चाहिँ एकदमै दुष्टता छ। मान्नुहोस् तपाईँ, जुन परमेश्वरले बनाउनु भयो त्यही परमेश्वरलाई इन्कार गर्ने चाहिँ यो शरीर हो, होइन? भन्नुहोस् त, एउटा फलले इन्कार गरेको होइन। आजभोलि तपाईँले सुन्नुहुन्छ होला घटनाहरू कति ठाउँमा, यो मोबाइल चलाउन दिएन भने छोराछोरीले आमालाई हिर्काएर मारेको घटना सुनिन्छ त, होइन? घरै छोडेर हिँडेको सुनिन्छ, कति आत्महत्या गरेको सुनिन्छ। त्यो लोभ के? शरीरको लोभ यस्तो छ, आँखाको लोभ, अभिलाषा, यसले मानिसको जीवनलाई धुजा धुजा पारिदिन्छ, खतम चकनाचुर पारिदिन्छ। त्यसकारण यहाँ बाइबलले के भन्छ भने मनको परिवर्तन हुनु धेरै आवश्यक छ। संसारको थोकलाई प्रेम नगरौँ हामी। संसारको थोकलाई प्रेम गर्दै जाँदा तपाईँ आफ्नो जीवनलाई नाशतिर लग्दै हुनुहुन्छ। विलासिता यहीँ आउँछ, सेखी यहीँ आउँछ, अहङ्कार यहीँ आउँछ, घमण्ड यहीँ आउँछ, त्योभन्दा म कसरी माथि जाने भन्ने कुरा यहीँ आउँछ। त्यसले गर्दा मान्छेको जीवनलाई चाहिँ नोक्सान पुर्याइरहेको हुन्छ। बडो मजा छ। संसारलाई वा संसारमा भएका कुनै पनि थोकलाई प्रेम नगर। यदि कुनै मानिसले संसारलाई प्रेम गर्दछ भने पिताको प्रेम त्यसमा हुँदैन। के हो त्यो भनेको? जसले परमेश्वरलाई मन नपर्ने कामहरू गर्छ, जहाँ परमेश्वरको मन नपर्ने कुराहरू छन्, त्यही नै हो संसार, जहाँ शैतानले आफ्नो बिउ रोपिदियो। तपाईको परिवारको संसारभित्र शैतानलाई बास गर्न नदिनुहोस्। तपाईको जीवनको संसारभित्र शैतानलाई बास गर्न नदिनुहोस्। त्यहाँ तपाईको मोजमजा हुन सक्छ, त्यहाँ तपाईको रङ्गीचङ्गी हुन सक्छ, त्यहाँ इबी हुन सक्छ, त्यहाँ तपाईको झुटहरू लुकेर बसेको हुन सक्छ, त्यहाँ तपाईको घमण्ड बसेको हुनसक्छ, त्यहाँ तपाईसँग व्यभिचारहरू बसेको हुनसक्छ, त्यहाँ तपाईको मूर्ति पूजाहरू कुराहरू बसेको हुनसक्छ। यसले गर्दा तपाईको जीवनलाई परमेश्वरदेखि टाढा बनाइन्छ। धेरैचोटि हामीले हाम्रो शरीरलाई खुसी बनाउन मात्रै थाल्छौँ, तर कहिले हामीले सोच्दैनौँ मलाई सृष्टि गर्ने परमेश्वरको इच्छा मेरो जीवनमा के छ, के छ। तपाईँ र म मनको परिवर्तन हुन सकेन भने तपाईँ र मेरो लागि कुनै आशा छैन प्रियहरू, कुनै पनि अर्थ छैन तपाईँ र मेरो लागि। एफिससको पत्रमा तपाईँले हेर्नुभयो भने 4 अध्यायको 23 पदमा यहाँनिर पावलले यसरी लेख्नुहुन्छ, आफ्नो भित्री बर्तावमा नयाँ हो, भित्री स्वभावमा नयाँ हो, नयाँ हुनुपर्छ। दोस्रो कोरिन्थीको 5 अध्यायको 17 पदमा भन्छ, यदि कोही ख्रीष्ट येशूमा छ भने त्यो नयाँ सृष्टि हो, पुराना कुरा बितिसक्यो। रोमीको 6 अध्यायमा तपाईँले हेर्नु भने त्यहाँ भनेको छ, तिम्रो भित्री मनुष्यत्वलाई तिमीले त्याग, त्याग। त्यो स्वभावले परमेश्वरलाई महिमा गर्न सक्दैन। तेस्रो कुरा चाहिँ असल काम तपाईँ र मेरो जीवनबाट हुनुपर्छ प्रियहरू, असल काम हुनुपर्छ। असल काम के हो? जुन कुराले परमेश्वरलाई महिमा दिँदछ, जुन कुराले परमेश्वरलाई महिमा दिँदछ त्यो काम तपाईँ र मेरो जीवनबाट हुनुपर्छ। यहाँ त्यही भनेको छ, त्यही भनेको छ। र परमेश्वरको असल ग्रहणयोग्य कुराहरू, ग्रहणयोग्य कुराहरू, असल कुराहरू परमेश्वरको दृष्टिमा के छ?
कहिले सोच्नु भएको छ तपाईँले, मेरो परमेश्वरको म प्रति असल योजना के छ? मैले कुन असल काम गरेपछि परमेश्वर खुसी हुनुहुन्छ? सबै असल काम गरेपछि खुसी हुनुहुन्छ उहाँ। र हामी के असल काम गर्दैछौँ? याद गर्नुहोस्, यदि हामीले परमेश्वरले देख्नु भएको छैन भनेर कुनै पनि गलत काम गर्दैछौँ भने त्यसको नतिजा पाउँछौँ। बाइबलले के भन्छ? कुनै पनि कुरा यस्तो छैन जहाँ लुकाएर लुक्छ। हामी एकैछिन मान्छेलाई ठग्छौँ, ढाँट्छौँ, छल्छौँ, तर तपाईँलाई बनाउनु हुने परमप्रभुले सबै देख्नु भएको छ। हामीलाई बनाउनु हुने परमप्रभुले सबै देख्नु भएको छ। तपाईँको मनको कुरा, तपाईँको मनको इच्छाहरू, तपाईँको विचारहरू, तपाईँको सोचहरू, तपाईँको चाल्ने कदमहरू सबै थाहा छ। कतिचोटि हामी सफल हुन सक्दैनौँ, किनकि परमेश्वरलाई थाहा छ त्यो कुराहरू। मान्छेलाई ढाँट्छौँ, ठग्छौँ, छल्छौँ, तर परमेश्वरलाई कहिल्यै सक्दैनौँ ढाँट्न। उहाँ त सर्वज्ञानी, सर्वव्यापी परमप्रभु हुनुहुन्छ। तपाईँले चाहेको कुराहरू परमेश्वरको अगाडि छर्लङ्गै छ, छर्लङ्गै छ, उहाँले देख्नुभएको छ। बाइबलले भन्छ, परमेश्वरले मानिसको बोली होइन, उहाँले मान्छेको हृदयलाई विचार गर्नुहुन्छ। तपाईँको हृदयमा के छ त्यो कुराहरू उहाँलाई थाहा छ, थाहा छ प्रियहरू। त्यस कारणले गर्दा हामीले कसैसँग झुट बोल्छौँ अथवा ठग्छौँ, हामीले कसैलाई छली गर्छौँ भन्ने सोच्छौँ भने त्यो हामी भ्रममा छौँ। व्यक्तिलाई त ठगौँला, छलौँला, तर परमेश्वरलाई कहिल्यै छल्न सक्दैन। कुनै विधवाका छोराछोरी वा नाति नातिनाहरू छन् भने तिनीहरूले सर्वप्रथम आफ्नै परिवारप्रति आफ्नो धार्मिक कर्तव्य पालन गर्न सिकुन् र आफ्ना माता पिताका उपकारको ऋण चुकाउन सकुन्, किनकि यो परमेश्वरको दृष्टिमा ग्रहणयोग्य हो। एउटा असल काम चाहिँ अनाथहरूलाई सहायता गर्नु, एकल महिलाहरूलाई सहायता गर्नु, मण्डलीमा परमेश्वरले चाहेको कामहरू हामीले गर्नु। यहाँनिर रोमीको पुस्तक 12 अध्यायले त्यही बताउँछ हामीलाई, त्यही बताउँछ, हैन? के भन्छ? त्यसरी नै हामी जो धेरै छौँ, हामी पनि ख्रीष्टमा एउटै शरीर हौँ र प्रत्येक एकअर्काका अङ्ग हौँ। 6 पद, हामीलाई दिएको अनुग्रह अनुसार अलग अलग वरदानहरू हामी प्रयोग गरौँ। अगमबाणीको हो भने विश्वासको परिणाम अनुसार, सेवाको हो भने सेवाको काममा शिक्षा दिनेले शिक्षा दिने काम, सेवा गर्ने काम असल काम हो, शिक्षा दिने काम असल काम हो, दान दिने काम असल काम हो, सहयोग गर्ने काम असल काम हो, परमेश्वरलाई महिमा गर्ने काम असल काम हो। हामी के गर्दैछौँ? के गर्दैछौँ? हामीले कहिले सोच्छौँ मैले मेरो परमेश्वरको काम गर्नुपर्छ भनेर, मैले मेरो परमप्रभुको महिमा गर्नुपर्छ भनेर, मैले मेरो परमेश्वरलाई आदर हुने काम गर्नुपर्छ भनेर गर्नुपर्छ। प्रिय, तपाईँले तपाईँको जीवनमा असल कामहरू गर्नुभयो भने परमेश्वरले तपाईँबाट तपाईँलाई धेरै आशिष दिनुहुन्छ। प्रिय, एफिससको पत्र 3 अध्यायको 7 पदमा हेर्ने भने यहाँनिर पावलले भन्नुहुन्छ, उहाँका शक्तिको कार्य अनुसार मलाई दिएका परमेश्वरको त्यस अनुग्रहको वरदान बमोजिम यस सुसमाचारको म सेवक बनाइएको थिएँ। तपाईँको जीवनबाट एउटा अर्को काम चाहिँ परमेश्वरको सुसमाचार मानिसलाई बताउनु, मानिसहरूको लागि पुर्याउनु, सुसमाचार सुनाउने मानिसलाई सहयोग गर्नु, हैन? यो ठुलो काम हो, यो ठुलो काम हो। तपाईँको जीवनबाट तपाईँले असल असल कामहरू गर्न सक्नुहुन्छ। हाम्रो मण्डलीमा एउटा परम्परा के छ भने हामीले एकले अर्कालाई सहयोग गर्ने बानी छैन, बानी छैन। हामीले सोच्छौँ होला कि मैले सहयोग गर्यो भने म घट्छु अथवा मेरो पैसाहरू सकिन्छ, म कमजोर हुन्छु सोच्छौँ होला। तर हामीले यो सोच्दैनौँ, हामीले अरूलाई सहयोग गर्यौँ भने परमेश्वरले हामीलाई सहयोग गर्नुहुन्छ भनेर सोच्दैनौँ हामी। ठुलो कमजोरी छ। हामीले शिक्षा त दिइरहेका छौँ, सिकाएको छौँ, तर कसैको हात अरू कसैको लागि बढ्न सकिरहेको छैन। तपाईँले अजमाएर हेर्नुहोस् प्रभुलाई, तपाईँले प्रभुलाई जाँचेर हेर्नुहोस्, प्रभु कति भलो हुनुहुन्छ। सेवा गर्ने काममा, सहयोग गर्ने काममा तपाईँ कहिले उन्मुक्ति के अरे अगाडि सर्नुहुन्छ? तपाईँ विचार गर्नुहोस्। त्यसले तपाईँको जीवनमा धेरै ठुलो अर्थ राख्छ प्रियहरू। पहिलो पत्रुसको पुस्तक 4 अध्यायको 10 पदमा यहाँनिर पत्रुसले लेख्नुहुन्छ, जसले जस्तो वरदान पाएको छ परमेश्वरको अनुग्रहका विभिन्न वरदान पाएका भण्डारे झैँ ती एक अर्काको निम्ति प्रयोग गर। एक अर्काको निम्ति के गर? के गर रे? परमेश्वरले तपाईँबाट के गरेको तपाईँ चाहनुहुन्छ ल भन्नुहोस् त। तपाईँले के गरेपछि परमेश्वर खुसी हुनुहुन्छ थाहा छ? भन्नुहोस् त, कसैले भन्नुहोस् त। 1 2 3 4, के अप्ठ्यारो नमान्नुहोस्। यस्तो कुरामा दिदीबहिनी छिटो अगाडि हुनुहुन्छ कि दाजुभाइ मनमा हुन्छ तर भन्न सक्नुहुन्न। परमेश्वरले के चाहनु भएको छ तपाईँको जीवनबाट? के भन्न सक्नुहुन्छ? 1 2 3 4 के भन्न सक्नुहुन्छ?
महिमा चाहनु भएको छ हामीले।
महिमा चाहनुहुन्छ, उहाँको महिमा गरेको चाहनुहुन्छ। अरू भन्नुहोस् त,
सेवा सङ्गति गरेको, आज्ञा पालन गरेको,
सबै एउटै भन्नुहुन्न फेरि, अरूलाई पनि पास दिनुपर्छ।
वचन गरेको चाहनुहुन्छ।
यहाँ के भन्यो? जसले जस्तो वरदान पाएको छ परमेश्वरका अनुग्रहका विभिन्न वरदान पाएका भण्डारे झैँ, भण्डारे भनेको दिदीबहिनीलाई थाहा छ, भण्डारे चामल राख्ने ठाउँ हुन्छ होइन? अनि त्यसबाट के गर्छ? चामल सबै लगेर एकैचोटि उसमा पकाउने भाँडामा हालेर पकाउनुहुन्छ कि अलिअलि निकाल्दै पकाउँदै गर्नुहुन्छ?
एक मुठी भाँडामा हाले, एक मुठी।
भाँडामा हाल्ने छँदैछ अर्को कुरा, र थोरै थोरै निकाल्दै जति आवश्यक छ त्यति निकाल्दै पकाउँदै गर्छौँ होइन त? तपाईँबाट परमेश्वरले चाहनुभएको कुराहरू के हुन् हामीलाई थाहा हुनुपर्छ। परमेश्वरको महिमा कसरी गर्ने, परमेश्वरको राज्य विस्तार कसरी गर्ने, कसरी तपाईँ र मेरो परमेश्वरको सम्बन्धलाई चाहिँ बलियो बनाउने हो, त्यो कुरा त हामीले थाहा पाउनु पर्यो नि। त्यो थाहा पाउँदैनौँ भने अझै हामी अबोध नै छौँ, अबोध बालकहरू जस्तै केही पनि थाहा पाउँदैनौँ। तर प्रभुले सधैँभरि बालक हुनलाई राख्नुभएको होइन, हामीलाई चाहिँ अझ परिपक्व मानिस भएर अगाडि बढ्ने बनाउनु भएको छ। आमेन। हेर्नुहोस् त, तपाईँले परमेश्वरको राज्यको लागि आफूलाई प्रयोग गर्नुहोस्, तपाईँसँग भएका कुराहरू प्रयोग गर्नुहोस्। त्यो पो त तपाईँको जीवनबाट हुने परमेश्वरको महिमा त्यो हो। यदि परमेश्वरको लागि आफूलाई तयार गर्दैनौँ भने परमेश्वरलाई मात्रै खाँचो छ र तपाईँको लागि जे गर्ने पनि, अलिकति घुँडा दुख्यो भने प्रभु मलाई सहायता गर्नुहोस् भन्ने, अलिकति केही समस्या भने प्रभु मलाई सहायता गर्नुहोस् भन्ने, अलिकति टाउको दुख्यो भने प्रभु मलाई सहायता गर्नुहोस् भन्ने, निको बनाउनुहोस् भन्ने, घरमा केही समस्या पर्यो भने छोराछोरीको केही समस्या, आमा बुवाको केही समस्या भयो भने प्रार्थना गर्नु पर्यो भन्ने। र हामीले कहिले प्रभुको लागि केही सोचेका छौँ? मण्डली, प्रभुको मण्डलीको लागि, प्रभुको राज्य विस्तारको लागि, सुसमाचारको खातिर तयार गरेका छौँ आफूलाई? छैन। परमेश्वरले चाहनुभएको त्यही नै हो तपाईँबाट, त्यही नै हो। सधैँभरि आफूलाई मात्रै तपाईँले पोषण गर्ने काम गर्नुहुन्छ, शरीरको लागि मात्रै वास्ता गर्ने काम गर्नुहुन्छ भने तपाईँ र मेरो लागि केही अर्थ रहँदैन। अन्तिम कुरा बताउँछु, ग्रहणयोग्य सिद्ध इच्छा, सिद्ध जीवन जिउनुहोस्। ग्रहणयोग्य र सिद्ध इच्छा तपाईँले जिउनुहोस् प्रिय। यो नै तपाईँको लागि र मेरो लागि महत्त्वपूर्ण कुरा हो। एफिससको मण्डललाई पाउलले लेख्नुहुन्छ 4 अध्यायको 1 पद अनुसार यसकारण म प्रभुको निम्ति एक कैदी तिमीहरूलाई आदरपूर्वक बिन्ती गर्दछु कि जुन बोलावटमा तिमीहरू बोलाइएका छौ त्यही जीवनको योग्यको जीवन यापन गर। तपाईँ र मेरो बोलावट के हो? तपाईँ र मेरो बोलावट परमेश्वरको महिमा गर्नु, परमेश्वरको राज्य विस्तार गर्नु, परमेश्वरको लागि जिउनु हो। प्रियहरू, हामी आफ्नो लागि मात्रै नजिउँ, हाम्रो लागि फिक्री गर्ने परमेश्वर हुनुहुन्छ। हामी प्रभुको लागि फिक्री गरौँ। तपाईँले आफ्नो शरीरलाई, आफ्नो बालबच्चालाई खुसी पार्नको लागि प्रभुको राज्यको कुरालाई परित्याग गरिदिनुहुन्छ। परमेश्वरलाई मनपर्ने कुराहरू तपाईँ इन्कार गरिदिनुहुन्छ। तपाईँलाई यति पनि थाहा हुँदैन, मेरो जीवनको संरक्षण, मेरो छोराछोरीको संरक्षण, मेरो धन दौलतको संरक्षण केवल परमेश्वरबाट हुन्छ, अरू कसैले गर्न सक्दैन भन्ने कुरा बिर्सिनुहुन्छ। तपाईँ बिर्सिनुहुन्छ। प्रियहरू, तपाईँको जीवनको संरक्षण, तपाईँको बालबच्चाको संरक्षण, तपाईँको घर परिवारको संरक्षण, यी सबै संरक्षण परमेश्वरबाट हुन्छ। त्यस कारणले गर्दा परमेश्वरको लागि जिउने कोसिस गर्नुहोस्। यहाँ के भनेको छ? जुन बोलावटमा तिमीहरू बोलाइएका छौ त्यही जीवनको यापन गर। दायाँ बायाँ होइन, दायाँ बायाँ होइन। दायाँ बायाँले हामीलाई केही फाइदा गर्दैन। अब तपाईँ प्रभुको निम्ति जिउनुपर्छ। प्रियहरू, यहाँनिर के भनेको छ भने तपाईँको जीवनमा परमेश्वरको इच्छा के छ पत्ता लगाउनुहोस्। अब मैले चारवटा कुरा तपाईँलाई बताएँ, अझै धेरै कुराहरू हुन सक्छन्, धेरै कुराहरू छन्। मैले मात्रै समयको पाबन्दीले गर्दा चारवटा कुरा बताएको। पहिलो कुरा, संसारको चालमा नचल्नुहोस्। दोस्रो कुरा, मनको परिवर्तन हुनुहोस्। तेस्रो कुरा, असल काम गर्नुहोस् प्रभुको राज्यमा। चौथो कुरा, परमेश्वरको ग्रहणयोग्य जीवन जिउनुहोस्, पवित्र जीवन जिउनुहोस्, उहाँले चाहेको जीवन यापन गर्नुहोस्। अनि परमेश्वरले तपाईँलाई प्रशस्त आशिष दिनुहुन्छ। आउनुहोस्, हामी प्रार्थना गरौँ। हालेलुया प्रभु, धन्यवाद छ पिता तपाईँलाई, अनुग्रहको परमेश्वर पिता। हालेलुया, हालेलुया, हालेलुया। येशू प्रभु, तपाईँको।